मानिसलाई बसोबास गर्न योग्य मुलुकका सबैभन्दा महत्त्वपूर्ण विशेषताहरू के के होलान्? सर्वसुलभ शिक्षा, प्रभावकारी एवं सर्वव्यापी स्वास्थ्य उपचार, रोजगारी, लामो औसत आयु, न्यून भ्रष्टाचार, लैङ्गिक समानता आदि हुन सक्छन्। जो कसैले कुनै मुलुकमा चाहिने पनि यही कुरा हुन्। अझ त्यसमाथि आफू हिँड्ने सडक चिल्ला हुन्, कानुनहरू खुकुला र प्रगतिशील हुन्, उच्च व्यक्तिगत स्वतन्त्रता पाइयोस्, पर्यावरणीय हिसाबमा स्वच्छ हावापानी रहोस्, सरकारले हरेक नागरिकको भलो चिताओस्, कतै फोहोर नदेखियोस्, गरिबी नहोस्, समाजमा यति भए हरेक मानिसको सर्वाङ्गीण विकास हुने निश्चित हुन्छ। के तपाईलाई थाहा छ यी धेरै विशेषता सहितको एउटा देश पनि छ विश्वमा। आज हामी त्यही देश तपाईलाई घुमाउनेछौँ। विश्वको सबैभन्दा उत्कृष्ट पर्यटन गन्तव्य मध्येको एक आईसल्याण्ड। आज हामी ज्वालामुखी माथिको हिमनदीको मुलुक, सानो तर समृद्ध मुलुक आइसल्याण्डको समग्र जानकारी गराउँदैछौँ। आईसल्याण्ड विश्वको सबैभन्दा उत्कृष्ट पर्यटन गन्तव्य मध्येको एक हो। यो चिसो देशका ब्लू लगुन, गुलफोस, गोल्डेन सर्कल जस्ता कैयौं पर्यटकीय केन्द्रहरू रहेका छन्। यहाँका युवतीहरू पनि सुन्दरतामा निकै धनी मानिन्छन्। के तपाईँ पनि यस्तै देशको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने आउनुहोस्, आज हामी तपाईँलाई त्यस्तै एउटा देश घुमाउँदैछौँ, ज्वालामुखीमाथि हिमनदीको मुलुक, सानो तर समृद्ध मुलुक आईसल्याण्ड। आन्ध्र महासागरको उत्तरतिर एउटा सानो टापु छ, 3.5 लाख भन्दा केही बढी जनसङ्ख्या भएको, र यसको नाम हो आईसल्याण्ड। कुनै पनि समाज 100% दोषरहित हुन्नन्, तर मानिसले सहजतापूर्वक जीवनयापनका लागि अपेक्षा गर्ने प्राय सबै कुरा आइसल्याण्डको समाजमा उपलब्ध छ। सायद त्यसैले आईसल्याण्ड हरेक अन्तर्राष्ट्रिय संस्थाहरूले निकाल्ने सूचाङ्कको शीर्ष स्थानमा आउँछ। यो मुलुकको इतिहास धेरै पुरानो भने छैन। नवौं शताब्दीतिर यो मुलुकमा मानिसहरू बसोबास गर्न आएका थिए। सन् 930मा आइसल्याण्डमा तत्कालीन नर्वेजियन राजालाई सल्लाह दिनका लागि अल्थिङ नामक संसद निर्माण गरिएको थियो। अल्थिङलाई हालसम्म कायम रहेको संसारकै सबैभन्दा पुरानो संसद मानिन्छ। आईसल्याण्ड सन् 930देखि दोस्रो विश्वयुद्धसम्म नर्वेजियन र डेनिस अधिराज्यको अधीनमा रहेको थियो। सन् 1944मा आएर मात्र स्वतन्त्रता प्राप्त गर्यो। सक्रिय ज्वालामुखी, लाभा मैदान, हिमनदी र पहाडी भूभाग रहेको यो मुलुक क्षेत्रफल र जनसङ्ख्याको आधारमा निकै सानो भए पनि लोभलाग्दो छ। आइसल्याण्डलाई land of forts and fire त्यसै भनिएको होइन। भौगोलिक बनोट र विविध सुन्दर प्रकृतिका छटाका कारण मात्र नभई आर्टिकल वृत्तभन्दा केही बाहिर अवस्थित यो मुलुकले आफ्ना नागरिकको जीवनस्तर, लोक कल्याणकारी व्यवस्थामा आधारित प्रणाली एवं सामाजिक गतिशीलताका क्षेत्रमा विश्वका लागि प्रेरक बनेको छ। त्यहाँको सामाजिक व्यवस्था लोक कल्याणकारी नर्डिक मोडेलको एउटा उत्कृष्ट नमुना हो भन्दा फरक पर्दैन। आखिर के छ त जसले आइसल्याण्डलाई अरूभन्दा फरक बनाउँछ? त्यस्तो एउटा मात्र कारण छैन जसले आइसल्याण्डलाई अरू देशभन्दा फरक बनाएको छ। त्यहाँको राजनीति, सामाजिक एवं आर्थिक प्रणाली नै त्यहाँका मानिसको कल्याणका लागि एकदमै सुहाउँदो छ। आइसल्याण्डमा शिक्षा सर्वव्यापी एवं निशुल्क छ। स्वास्थ्य सेवा पनि सार्वजनिक स्वामित्वमा छन्। त्यहाँ निजी अस्पताल र निजी स्वास्थ्य बीमा सेवा छैनन्। सबै सरकारले हेरेको छ। सरकारी बजेटको सबैभन्दा ठूलो हिस्सा पनि स्वास्थ्य सेवामै खर्च गर्छ। नवउदारवादी नीतिका कारण पश्चिमा पुँजीवादमा आर्थिक असमानता र असमानुपातिक विकास भइरहेको बेला सामाजिक लोकतन्त्रवादी व्यवस्था रहेको यो मुलुकमा यस्तो असमानता देखिन्न। त्यहाँको सरकारले मुलुकको हरेक क्षेत्रमा नागरिकको अधिकार र कल्याणलाई ध्यानमा राख्दै आएको छ। आइसल्याण्डको श्रम बजारमा पनि सार्वजनिक क्षेत्रको ठूलो हिस्सा छ। करिब 30% रोजगारी यस्तै सार्वजनिक क्षेत्रमा रहेको छ। त्यहाँ युनियनहरू उत्तिकै मजबुत छन्। मजदुर युनियनहरूले सरकारी मध्यस्थतामा रोजगारदाताहरूको युनियनसँग सामूहिक छलफल गरी औद्योगिक नियमहरू बनाउने, भएका नियमहरूलाई समयानुकूल परिमार्जन गर्ने गर्दछन्। यस्तो अवस्थामा मजदुर र रोजगारदाता दुवै पक्षको हित सुरक्षित रहन्छ। सरकारी मध्यस्थताका कारण यहाँ युनियनहरूबीच छलफलले राष्ट्रिय अर्थतन्त्रमा धेरैभन्दा धेरै सहयोग पुग्ने निश्चित हुन्छ। दुवै पक्षको हितलाई केन्द्रमा राखी हुने यस्ता सम्झौताका कारण त्यहाँ कुनै किसिमका कठोर नियम र कानुन नै स्थापित छैनन्। यस्तो अवस्थामा मजदुरको अधिकतम अधिकार र रोजगारदाताको अधिकतम लाभ दुवै सुरक्षित रहन्छन्। मजदुर र मालिक वर्गबीच अरू मुलुकमा देखिने वर्ग सङ्घर्ष आइसल्याण्डमा देख्न पाइन्न। आइसल्याण्डको समाज अत्यन्त उदार, लुथेरियन इसाई धर्मबाट धेरै नै प्रभावित रहेका कारण यहाँको समाज पनि उत्तिकै उदार एवं शिक्षित छ। त्यहाँ लैङ्गिक असमानता संसारमै सबैभन्दा कम छ भने सामाजिक उदारता पनि आइसल्याण्डमा सबैभन्दा अघि छ। यसको एउटा उदाहरणका रूपमा संसारकै सबैभन्दा पहिलो समलिङ्गी प्रधानमन्त्रीका रूपमा सन् 2009 देखि 2013 सम्म त्यहाँ योहान्ना सिगुर्दोदोत्तिरले जिम्मेवारी सम्हालेकी थिइन्।
आदरणीय दर्शकवृन्द, आज हामीले तपाईलाई सानो तर समृद्ध एउटा मुलुक आइसल्याण्डको बारेमा कुरा गर्यौं। यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै आभार व्यक्त गर्छौं। अन्य भिडियोहरूमा भेट्ने बाचासहित बिदा हुन्छौँ। नमस्कार।